बिहेका रमाइला क्षणहरू अझै ताजै छन्। भाइको विवाह राम्रो गरी सम्पन्न भयो। आज नवविवाहित भाइ र बुहारी दुरानका लागि माइतीघर जाँदैछन्। त्यसैले यो दिन दुलहा दुलहीका लागि मात्र होइन, दुवै परिवारका लागि निकै विशेष छ। बुहारीका लागि आजको दिन अझ भावनात्मक हुन सक्छ। उता माइती घरमा पनि छोरी ज्वाइँको स्वागतका लागि सबैजना उत्सुक भएर प्रतीक्षा गरिरहनु भएको छ। हाम्रो नेपाली समाजमा छोरी र ज्वाइँको आगमनलाई विशेष सम्मान र माया दिइन्छ। यही संस्कार र पारिवारिक मूल्यले हाम्रो समाजलाई अझ बलियो बनाएको छ।
ल अरुण, जाने? ल अरुण, सजिलो भयो है। ल सोल्टिनी, राम्रोसँग जानु है। शुभ यात्रा। ल सोल्टिनी, हुन्छ, बाई। विशाल, ल राम्रोसँग जाऊ, शुभ यात्रा। बाई। हुन्छ सोल्टिनी। गयो उनीहरू। भेनालाई एकैचोटि लगेको नि तैँले? ए, म र इन्दिरा नानालाई है। ल यहाँ चोकसम्म अब चाहिँ भयो, यहाँ रोकिहाल है, ट्राफिकले देख्यो भने तँलाई मार्छ भाइ। खनीमा त पुलिसहरू ठाउँ ठाउँ बसेको हुन्छ नि फेरि। ल आयो, thank you. ल एकछिन पर्ख है, म ओर्लेपछि मात्रै जा।
भाइ बुहारी अनि सोल्टिनीहरूलाई बिदाबारी गरिसकेपछि अब म पनि केही समयको लागि यहाँबाट असन इन्द्रचोकतर्फ जाँदैछु। असन इन्द्रचोकमा मेरो साथी आउनुहुँदैछ। उहाँसँग भेटघाट गरेर केही समय हामी घुमफिर गर्नेछौँ, सासानो कुराहरू किनमेल गर्नेछौँ। त्यसपछि चाहिँ म घर फर्किनेछु। केही दिन अघिसम्म घरमा कति चहलपहल थियो, बिहेको तयारी, पाहुनाको भिड, हाँसो, रमाइलो, दिन कसरी बित्थ्यो पत्तै हुँदैन थियो। अब त बिहे पनि सकियो। महिनौदेखिको तयारी, दिनरातको दौडधुप र अनगिन्ती उत्साहको बीच आएको भाइको बिहेको त्यो विशेष दिन आँखा झिमिक्कै गर्दा बिते जस्तो लाग्छ। तर आज मन भारी भन्दा पनि बढी खुसी छ, किनकि भाइले आफ्नो जीवनको सुन्दर नयाँ अध्यायमा पाइला टेकिसकेको छ। नयाँ सम्बन्धको सुरुवातसँगै मनमा थुप्रै खुसी र अविस्मरणीय सम्झनाहरू पनि थपिएका छन्। पुरानो साथी, पुरानो सम्बन्ध, तर हरेक भेटमा नयाँ खुसी। हामी फेरि निस्क्यौँ काठमाडौँका गल्ली र बाटाहरूमा। यी गल्लीहरू मेरा लागि नयाँ होइनन्, धेरै पटक हिँडेको बाटो हो। जति पटक यी बाटोहरूमा हिँड्छु, उति नै पटक नयाँ अनुभव हुन्छ। हरेक मोडले कुनै न कुनै सम्झना बोकेको छ। हरेक गल्लीले कुनै न कुनै कथा सुनाइरहेको जस्तो लाग्छ। यी पुराना घरहरू, यी साँघुरा गल्लीहरू, यी चिया पसलहरू, यी भिडभाडका बीच लुकेका कथाहरू सबैले काठमाडौँलाई जीवित बनाएका छन्। धेरैले काठमाडौँलाई केवल राजधानीको रूपमा चिन्छन्, तर काठमाडौँको वास्तविक मुटु यिनै गल्लीहरूमा धड्किरहेको छ। यिनै पुराना बाटाहरूमा इतिहास जीवित छ। यिनै चोक र गल्लीहरूमा हजारौँ कथाहरू लुकेका छन्। सायदै काठमाडौँ घुम्न आउने धेरै पर्यटकहरूले प्रसिद्ध ठाउँहरू त अवश्य हेर्छन्, तर यी गल्लीहरूमा नआइकन काठमाडौँलाई पूर्ण रूपमा महसुस गर्न भने गाह्रो छ, किनकि काठमाडौँको आत्मा नै यतै कतै बसिरहेको छ। आज साथीसँग हिँड्दा फेरि त्यही अनुभूति भयो। समय बदलिएको छ, मानिसहरू बदलिएका छन्, परिस्थितिहरू बदलिएका छन्, तर केही कुरा कहिल्यै बदलिँदैन। यी बाटाहरू, यी सम्झनाहरू र आफ्ना मानिसहरूसँग बिताइने सुन्दर क्षणहरू।
आजको दिनले फेरि एकपटक सम्झायो, खुसी धेरै टाढा खोज्नु पर्दैन। कहिलेकाहीँ एउटा पुरानो साथी, एउटा पुरानो बाटो र एउटा सामान्य यात्रा नै पर्याप्त हुन्छ। र आज त्यही सामान्य यात्राले फेरि एकपटक विशेष सम्झना बनायो।
यत्रो ठुलो भइसक्यो दिदीको छोरी त है।
मैले के भन्नुपर्छ, लाइक सेयर सब्सक्राइब।
नभन्दा नि हुन्छ, सरूले केही नभन्दा नि हुन्छ, हिँड्ने मात्रै असनको गल्लीभित्र। यतै अगाडि जाने हो? ए हुन्छ। असनको गल्लीहरूलाई हेर्नुहोस् कति साँघुरो छ, तर यो एकदम काठमाडौँको मुख्य व्यापारिक केन्द्र हो।
यहाँ एउटा सर बसिरहेको।
आज चाहिँ असन घुम्ने है। जानु मिस अगाडि नै। बिना यो कम कम बुनेको लाछाहरू बिचबिचमा यस्तो मन्दिरहरू हुन्छ यहाँनिर चाहिँ। अब कता जानु? यहीँसम्म?
हेरौँ न यता।
पारी छ, जाउँ न ल। के?
अनि कहाँ हामी जात्रामा मात्र खोल्छ नि यो त।
ए अँ, म अझ आज त यति भए पनि खुल्ला रहेछ। अहिले चाहिँ हामी आइपुग्यौँ हनुमान ढोकाको परिसरमा। आज चाहिँ यति भए पनि खुल्ला रहेछ, नत्र अन्त बन्द हुन्थ्यो अरू बेला त। अब चाहिँ हामी निस्किन थालिसकेका छौँ। यस्तो डरलाग्दो घाम छ यहाँ बसन्तपुर परिसरमा। आमामा, घाम त कस्तो रिङ्गटा लाग्ने घाम हो। बेलुका बेलुका चाहिँ मजा आउँछ हौ यता त। हामी एकदम घाम लागेको बेलामा आयो कि लालाक भइसक्यो म त। कता जाऊँ के गरौँ भइसक्यो गर्मीले। ल खानु खानु सरू। लिनु।
अहिले हामी असन इन्द्रचोक र दरबार स्क्वायर हुँदै बसन्तपुरको मटका ट्रिट्समा आइपुगेका छौँ। धेरै बेर हिँडेकाले थकाइ र भोक दुवै लागेको छ। अब यहाँ लन्च गर्ने र त्यसपछि घरतिर जाने। आजको दिनलाई सबैभन्दा यादगार बनाउने कुरा भनेको धेरै समयपछि एक पुरानो साथीसँग भएको भेट थियो। जीवनका उतार चढाव, पुराना सम्झनाहरू, नयाँ अनुभवहरू र भविष्यका योजनाहरूका बारेमा लामो कुराकानी गर्दै समय बितेको पत्तै भएन। कहिलेकाहीँ स्वादिष्ट भोजनभन्दा पनि प्रिय व्यक्तिसँग बिताएका क्षणहरू बढी अमूल्य हुँदो रहेछन् भन्ने अनुभूति भयो।
खाजा खाने ठाउँमा धेरै समयसम्म भलाकुसारी र रमाइला कुराकानी गरिसकेपछि घर फर्किने समय आयो अनि फेरि भेट्ने बाचा गर्दै हामी छुट्टियौँ। मनमा मिठा सम्झनाहरू बोकेर गाडी चढे र झ्याल बाहिर काठमाडौँ सहर हेर्दै आजको सुन्दर दिनलाई सम्झँदै घरतर्फ लागे।